लेखात्मक गल्तीहरूको भाग 2 प्रस्तुत गर्न गइराखेको छु। भाग 2 अन्तर्गत मैले दोहोरो गल्तीहरूको बारेमा बताउन गइराखेको छु। यस अघिको भिडियोमा लेखात्मक गल्ती भनेको के हो, लेखात्मक गल्तीहरू अन्तर्गत एकहोरो गल्तीहरूलाई कसरी सुधार गर्ने भन्ने कुरा बताइसकेको छु र यसको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु। अब सुरु गरौँ दोहोरो गल्ती भनेको के हो र दोहोरो गल्तीलाई कसरी सुधार गर्न सकिन्छ। तपाईको जाँचमा दोहोरो गल्तीबाट पनि प्रश्न आउन सक्छ कि आउँछ र त्यसलाई तपाईले यो भिडियो हेरे पश्चात मजाले बनाउन सक्नुहुन्छ र यो भिडियो क्लास 11 का विद्यार्थीहरूलाई पनि उत्तिकै उपयोगी हुन सक्छ। मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज रक्षाबन्धन र रक्षाबन्धनको पावन अवसरमा सम्पूर्ण दाजुभाइ र दिदीबहिनीहरू बीचको जुन अटुट प्रेम र विश्वास छ त्यसलाई म भावपूर्ण आभार प्रकट गर्न चाहन्छु र यो प्रेम र विश्वास हरदमको लागि तरोताजा रहिरहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। आज म मेरो MOE Surendra Kushwaha YouTube channel मार्फत दोहोरो गल्ती भन्नाले के, सर्वप्रथम जब कुनै मिस्टेक्स हुन्छ, जब कुनै लेखात्मक गल्ती हुन्छ र यसले दुईवटा खातामा प्रभाव पार्छ या दुईटै एकाउन्टमा प्रभाव पार्छ भने यसलाई हामी दोहोरो गल्ती भन्छौँ। र यसलाई हामीले कसरी सुधार गर्ने त? दोहोरो गल्तीलाई हामीले रेक्टिफाइड जर्नल इन्ट्री अर्थात् सुधारिएको गोस्वारा अभिलेख तयार पारेर सुधार गर्न सक्छौँ। दोहोरो गल्ती चाहे सन्तुलन परीक्षण भन्दा अगाडि थाहा होस् या सन्तुलन परीक्षण तयार गरेपछि थाहा होस्, यसलाई सुधार गर्ने जुन विधि छ एउटै छ। ल तब सुरु गरौँ किताबकै उदाहरणहरूको साथमा। अब म कक्षा 10 को नेपाली माध्यममा रहेका लेखा विषयको लेखात्मक गल्तीहरूको जुन पाठ छ त्यसको पेज नम्बर 114 को प्रश्न नम्बर 4 को क र ख मैले यहाँ लेखिदिएको छु। कमा यी दोहोरो गल्तीहरू सन्तुलन परीक्षण भन्दा अगाडि पत्ता लागेका छन्, जबकि खमा यी गल्तीहरू सन्तुलन परीक्षण तयार भइसकेपछि पत्ता लागेका छन्। जसरी कि म बताएको छु, सन्तुलन परीक्षण तयार गर्नुभन्दा अगाडि गल्ती पत्ता लागोस् या सन्तुलन परीक्षण तयार गर्नुभन्दा पछाडि गल्ती पत्ता लागोस्, यदि दोहोरो गल्तीहरू छन् भने त्यसलाई सुधार्ने तरिका एउटै छ, किनभने यो गल्तीहरू दुईटै खातामा प्रभाव पारेको हुन्छ। अब यो दोहोरो गल्तीहरू कस्ता गल्तीहरू हुन्छन्, केही त उदाहरणबाट नै प्रश्न भइहाल्छ। खास गरेर यसमा अभिलेख राख्न छुटेको, अभिलेख राख्नै छुटेको, जस्तै मानव मेसिनरी खरिद रुपिज 50,000, 50,000 को मेसिनरी खरिद गर्यो र भुलवश अभिलेख राख्न बिर्सियो हो। यो भुलवश किन लेखिएको हो भने, किनभने भुलवश अज्ञानताको कारण नजानेर भएको गल्ती नै लेखात्मक गल्ती हो। जानेर यदि गल्ती गरिएको छ भने त्यो छलकपट हो, त्यो दण्डनीय हुन्छ, त्यो कानुनद्वारा दण्डनीय हुन्छ। तर नजानेर गरेका गल्तीहरू स्वाभाविक हुन्छ, हामी मानिस हौँ, गल्ती हुन्छ, त त्यसलाई हामी सुधार गर्न सक्छौँ। त्यसैले भुलवश शब्दहरू प्राय प्रयोग भएका हुन्छन्। अब यहाँ हेर्नु त, मेसिनरी खरिद गर्यो, यसको जर्नल इन्ट्री, यसको गोस्वारा अभिलेख नै छुट्यो, त के गर्ने? यस्तोमा त छुटेको छ, त्यसलाई इन्ट्री गरिदिने के, डेबिट मेसिनरी खाता र क्रेडिट नगद खाता। अब यो बनाइरहँदाखेरि तपाईहरूको जर्नल जुन इन्ट्री छ त्यो एकदम क्लियर हुनुपर्छ, गोस्वारा अभिलेख एकदम क्लियर हुनुपर्छ। गोस्वारा अभिलेखमा यदि कमी कमजोरी छ भने यो च्याप्टर तपाईलाई गाह्रो भइदिन्छ। यसको पनि लिङ्क्सहरू म तल राखिदिन्छु, तपाईलाई नेपाली माध्यममा गोस्वारा अभिलेखका भिडियो अलरेडी मेरो च्यानलमा छ। तर फेरि भन्छु, बिना गोस्वारा अभिलेखको दोहोरो गल्ती तपाईलाई सच्याउन गाह्रो भइहाल्छ। त यो भयो छुट सम्बन्धी गल्ती, इरर अफ अमिसन, यो छुट्यो त दुईटै खातामा छुट्यो नि त, मेसिनरी खातामा पनि छुट्यो, नगद खातामा पनि छुट्यो। यस्ता गल्तीलाई दोहोरो गल्ती भनिन्छ। त्यस्तै रामको खातामा राख्नुपर्ने ठाउँमा रामायणको खातामा राखिदियो, यो पनि दोहोरो गल्ती हो, किनकि रामको खातामा राख्नुपर्ने रामायणको खातामा नराख्नुपर्ने, त दुईटैमा गल्ती हो। यसलाई हामी सैद्धान्तिक गल्ती भन्छौँ। त्यस्तै चाहिँ 400 को ठाउँमा 4000 इन्ट्री गरिदियो दुईटैमा। यसैलाई हेरौँ न, 5000 को मेसिन किन्ने, 50,000 को मेसिन किनेछ, मानौ 500, 5-5 हजार इन्ट्री गरिदियो भनेपछि त यो दोहोरो गल्ती भएको भएन, दुईटैमा असर परेको परेन। यसलाई पनि हामी दोहोरो गल्ती भन्छौँ। ल त यी सारा उदाहरणहरू यहाँ दिएको छ, एक एक गरी म तपाईँलाई सम्झाउँदै र बनाउँदै जान्छु। अब यो यहाँ पहिलो प्रश्न छ, गत महिनाको रामको तलब 50,000 भुक्तानी, कति? रामको तलब 50,000 भुक्तानी भुलवश रामको खातामा अभिलेख भएको। अब हेर्नु त यहाँ सही अभिलेख के हुनुपर्ने, हेर्नु त सही अभिलेख रामको तलब भुक्तानी, मैले भने नि जर्नल इन्ट्री तयार, जर्नल इन्ट्रीको पुरा तयारी हुनुपर्छ। रामको तलब भुक्तानीको जर्नल इन्ट्री के हुन्छ? डेबिट तलब खाता 50,000 र क्रेडिट नगद खाता 50,000 हुनुपर्ने हो। यसरी भएको भए गल्ती हुने थिएन, तर के गल्ती गरिदिएको छ? रामको खातामा अभिलेख राखिदिएको छ। उसले गल्ती के गरिदियो छ? गल्ती अभिलेख के गरिदियो? रङ इन्ट्री, रामको खातालाई डेबिट गरिदियो, डेबिट रामलाई दिएको छ र बुझ्यो, राम खाता डेबिट गरिदियो र क्रेडिट गरिदियो नगद खाता। हेर्नु होला ध्यानपूर्वक, तपाईहरुले पनि यस्तो मिस्टेक गर्न सक्नुहुन्छ, यो कुनै ठुलो मिस्टेक होइन। रामलाई तलब भुक्तानी गर्दा धेरै विद्यार्थीहरूलाई लाग्छ राम त प्राप्तकर्ता हो, रिसिभर हो, रामलाई झट डेबिट गरिदिन्छ, तर त्यस्तो हुँदैन। रामको खाता त्यो बेला डेबिट हुन्छ जब रामलाई हामी उधारोमा सामान दिन्छौँ, किन्छौँ र या बेच्छौँ। रामसँग जब उधारो कनेक्सन हुन्छ तब रामको खाता डेबिट या क्रेडिट हुन्छ। यो त खर्च हो, यो त तपाईको खर्च हो र खर्च जहिले पनि डेबिट हुन्छ। त्यो स्वाभाविक मिस्टेक छ, जसले पनि गरिहाल्छ, प्राय गरिहाल्छ, तपाईँ हामी पनि गरिदिन्छौँ। उसले त्यही गरेको छ। गल्ती के गरिदियो? राम खातालाई डेबिट गरिदियो, क्रेडिट नगद खाता गरिदियो। अब हेर्नुहोस् त, अब तपाईँ आउनुभयो यहाँ मास्टर बनेर, सही अभिलेख गर्नु पर्यो कि परेन? हेर्नुहोस् त, तपाईँको पालो। उसले त गल्ती गरिदियो, सही यो गरिदिएको भए यही रहिहाल्थ्यो, तर उसले यो नगरेर यो गरिदिएको छ। तपाईँले के गर्नु? हेर्नु त, डेबिट तलब खाता हुनुपर्ने, के उसले डेबिट तलब खाता गरेछ? छैन। त तपाईँले डेबिट तलब खाता गर्नु पर्यो, डेबिट तलब खाता। किन? किनभने उसले गरेकै छैन नि, तलब खाता लेखेकै छैन, त त्यो लेख्नु पर्यो। अच्छा, मैले डेबिट लेखिदिएँ तलब खाता, के उसले नगद खातालाई क्रेडिट गरेको छ? हो, नगद खातालाई क्रेडिट गरेको छ। त जसलाई क्रेडिट गरेको छ त उसले त सही अलरेडी गरिदिएको छ, त त्यो तपाईँले गर्नु पर्दैन। जुन इन्ट्री उसले सही गरेको छ त्यसलाई तपाईँले टच गर्नु पर्दैन, किनकि सही त गरेको छ। जुन ठाउँमा जसको इन्ट्री हुनुपर्ने हो त्यो इन्ट्री पहिलादेखि भएको छ भने त्यसलाई हामी रेक्टिफाई गर्दैनौँ, त्यसलाई हामी छेडछाड गर्दैनौँ, त्यसलाई हामी टच गर्दैनौँ। त्यसैले नगद खाता हामी लेख्दैनौँ, किनकि नगद खाता अलरेडी उसले क्रेडिट गरेको छ। अब हेर्नुहोस् त, उसले गल्तीले के गरेको छ? डेबिट राम खाता। के राम खाता डेबिट हुनुपर्ने? होइन, रामलाई हटाउनुहोस् त्यहाँबाट, डेबिट हुनु पर्दैन। त रामलाई डेबिटलाई हटाउनु छ, राम खातालाई डेबिट भएको छ, यसलाई हटाउनु छ, त्यसलाई क्रेडिट गरिदिने, कुरो सकियो, क्रेडिट राम खाता। यो भयो सही अभिलेख, यो भयो गलत अभिलेख।
र तपाईले गरिदिनु भयो सुधारिएको अभिलेख। यसलाई लेखौँ हामी सुधारिएको अभिलेख। र नरेसनमा के लेख्नु पर्छ? यही कुरा, रामको तलब भुक्तानी रामको खातामा भूलवश अभिलेख गरिएकोमा सच्याइयो। ठिक छ। अब अर्को इक्जाम्पल लिउँ। यसलाई तपाईँ आफ्नो पज गरेर स्क्रिनसट लिएर तपाईँ यसलाई लेखिहाल्नु होला। अब म अर्को उदाहरण लिँदैछु। हेर्नु त अर्को उदाहरणमा के छ। उधारोमा वस्तु खरिद रु 1000। यहाँसम्म उधारोमा वस्तु खरिद छ रु 1000। उधारोमा वस्तु खरिद रु 1000। उधारोमा वस्तु खरिद गर्दा जर्नल इन्ट्री के हुन्छ? डेबिट खरिद खाता कति? 1000। तपाईको गोस्वारा अभिलेख एकदम कम्प्लिट हुनुपर्छ। अनि क्रेडिट उधारोमा खरिद गर्दा क्रेडिट साहु खाता हुन्छ। नाम दिएको छैन त्यसैले साहु खाता लेखिदिने। ठिक छ। अब उसले गल्तीले के गरिदिएको छ? गल्तीले के गरिदिएको छ? यसलाई बिक्री खातामा इन्ट्री गरिदिएको छ। खरिद खातालाई बिक्री खातामा इन्ट्री गरिदियो, अर्थात् डेबिट गरिदिएको छ असामीको खाता र क्रेडिट गरिदिएको छ बिक्री खाता। ठिक छ। अब यहाँ नाम दिएको छैन, हेर्नुहोस् यहाँ नाम दिएको भए रामको खाता यहाँ भइहाल्थ्यो, यहाँ रामको खाता भइहाल्थ्यो। नाम नदिएकोले यसको जर्नल इन्ट्रीको हिसाबले म तपाईहरुलाई बताइराखेको छु। उधारोमा माल सामान खरिद गर्दा डेबिट खरिद खाता, क्रेडिट साहुको खाता हुन्छ। उसले गल्तीले के गरिदियो? डेबिट असामीको खाता र क्रेडिट बिक्री खाता गरिदियो। अब हेर्नुहोस् त, यो खरिद खाता डेबिट हुनुपर्ने, उसले डेबिट गरेछ, खरिद खाता गरेको छ? छैन, त तपाईले गर्नुपर्छ। त डेबिट खरिद खाता तपाईले गर्नुपर्छ, किनभने उसले छोडिदिएको छ। क्रेडिट साहु खाता छ, के यसले यहाँ क्रेडिट साहु खाता गरेको छ? छैन, त तपाईले यसलाई क्रेडिट साहु खाता गर्नु पर्यो। जुन कुरा उसले छोडिदिएको छ र सही छ त्यो तपाईले गर्नु पर्यो। अब हेर्नुहोस् त, के डेबिट आसामी खाता उसले गर्नुपर्छ? यो सही छ? छैन, यसलाई हटाउनु पर्यो। त यसलाई हटाउनको लागि, यो डेबिट आसामी खातालाई हटाउनको लागि के गर्नु पर्यो? क्रेडिट आसामीको खाता 1000। के बिक्री खाता उसले क्रेडिट गर्नु ठिक हो? होइन, यसलाई हटाउनु पर्यो। त क्रेडिटलाई हटाउनु छ भने के गर्नु पर्यो? डेबिट गर्नु पर्यो, डेबिट बिक्री खाता। यस प्रकार हामी यो गल्ती सच्याइदियौँ। नरेसनमा के लेख्नु होला? उधारोमा, क्वेसनलाई नै कपी गरिदिनु होला। उधारोमा खरिदलाई भूलवश बिक्री खातामा अभिलेख गरेकोमा सच्याइयो। सच्याइयो, हामी सच्याइदियौँ रेक्टिफाइड जर्नल इन्ट्री पास गरेर। ठिक छ। म फेरि तपाईलाई रिपिट गरेँ कि पहिला तपाई विचार गर्नुहोला सही इन्ट्री के हुन्छ, त्यसपछि त्यो महाशयले गलत के गरेको छ। तपाईको काम हो सहीलाई स्वीकार्ने र गलतलाई रिजेक्ट गरिदिने, गलतलाई हटाइदिने। त सहीलाई राख्ने र गलतलाई डेबिट गरेको छ भने क्रेडिट गरेर र क्रेडिट गरेको छ भने डेबिट गरेर सच्याउने। ठिक छ। अब म अर्को उदाहरण ई नम्बर लिन गइराखेको छु। यहाँ छ घर भाडा भुक्तानी यहाँसम्म तपाईको कारोबार छ। त घर भाडा भुक्तानी यहाँसम्म सही अभिलेख। त घर भाडा भुक्तानीको के हुन्छ? डेबिट घर भाडा यही हुन्छ, डेबिट घर भाडा खाता कति? 3000। र क्रेडिट के हुन्छ घर भाडा भुक्तानी गर्दा? क्रेडिट नगद खाता 3000। यसरी गर्नुपर्ने, यसरी गरेको भए यो लफडा नै हुने थिएन। तर उसले के गरिदिएको छ? उसले यसलाई आम्दानी मानिलिएको छ। आम्दानी मान्ने बित्तिकै उसले के गरिदियो? डेबिट नगद खाता गरिदियो र क्रेडिट घर भाडा गरिदियो, किनभने उसलाई लाग्यो यो आम्दानी हो। स्वाभाविक छ, गल्ती भइहाल्छ, तपाईबाट पनि हुन्छ, हामीबाट पनि हुन्छ। अब तपाई मास्टर साहेबको पालो आयो, यसलाई कसरी सुधार्ने? त्यही प्रोसेस छ, कसरी सुधार्ने? सहीलाई सही लेख्ने, गलतलाई हटाइदिने। घर भाडा हेर्नुहोस् त, यहाँ लेखेको छ घर भाडा डेबिट हुनुपर्ने, डेबिट गरेको छ छैन, त तपाई डेबिट गर्नुहोस्, डेबिट घर भाडा खाता। उसले डेबिट गरेको छैन, तपाई डेबिट गर्नु पर्यो। क्रेडिट नगद गरेको छ, क्रेडिट नगद गरेको छैन, तपाईले क्रेडिट नगद गर्नु पर्यो। हेर्नु होला, उसले डेबिट नगद गरिदिएको छ, के गर्नु पर्यो? उसलाई हटाउनु पर्यो। उसले गल्ती गरेछ, डेबिट नगद गरेछ, त डेबिट नगदलाई हटाउनको लागि के गर्नु पर्यो? क्रेडिट गर्नु पर्यो। त क्रेडिट नगद खाता त छ, र फेरि क्रेडिट गर्नु छ भने यो 3000 को ठाउँमा हामीले 6000 गर्नु पर्यो। कुरो बुझ्नु भयो नि? ठिक छ। त्यस्तै यो घर भाडा क्रेडिट गर्न नहुने, तर उसले क्रेडिट गरेछ, त्यसलाई हटाउनको लागि के गर्नु पर्यो? डेबिट गर्नु पर्यो। त क्रेडिटलाई डेबिट गर्ने हो, त पहिलादेखि नै डेबिट छ, फेरि डेबिट गर्नु पर्यो, अर्थात् 3000 अझ थपिदिनु पर्यो। अर्थात् डेबिट घर भाडा 6000, म यहाँ सम्झाउनको लागि लेखेको हो, यो नलेखेर एकैचोटि 6000 लेख्नु होला, र क्रेडिट नगद खाता 6000 लेख्नु होला। किन डबल भयो त्यो कुरा तपाईँ बुझ्नुभयो। फेरि रिपिट गर्दैछु, यहाँ डेबिट घर भाडा हुनुपर्ने तर उसले डेबिट गरेको छैन, त तपाईँले गर्नुपर्छ। क्रेडिट नगद हुनुपर्ने उसले गरेको छैन, तपाईँले नगद गर्नुपर्छ। उसले जो गरेको छ त्यसलाई उल्टाउनु पर्यो, हटाउनु पर्यो। उसले डेबिट नगद गरेछ, यसलाई हटाउनुहोस्, गल्ती छ, त डेबिटलाई क्रेडिट नगद गर्नु पर्यो। त पहिलादेखि नगद खाता छ, फेरि नगद गर्नुहुन्छ भने त्यो 3000 थप्नु पर्यो। यहाँ घर भाडा क्रेडिट छ, यसलाई पनि हटाउनु छ, त डेबिट गर्नु पर्यो। त यसलाई हामी डेबिट यहाँ गरेका छौँ र पहिलादेखि डेबिट छ र यो 3000 फेरि थप्नु पर्यो। यस प्रकार यो 6-6 हजारले डेबिट घर भाडा खाता र क्रेडिट नगद खाता हुन्छ। मैले भनेको कुरालाई रिपिट गरी सुन्नुहोला, तपाईँ यसमा स्पष्ट भइहाल्नुहुन्छ। अब म नाइरेसन लेख्दैन, नरेसनमा केही छैन। घर भाडा भुक्तानी आम्दानीको रूपमा अभिलेख राखिएकोले सच्याइयो। लेखिदिरहेको छु, घर भाडा भुक्तानी आम्दानीको रूपमा लेखिएकोले, गल्तीले लेखिएकोले सच्याइयो। कुरो बुझ्नु? ठिक छ। यस प्रकार तपाई यसलाई बनाउनुहुन्छ। अब म ख को पनि अ आ र ईलाई यस्तै सम्झाउँदै बनाउँदै जान्छु, तर यो लास्टसम्म हेर्नु होला। यसमा लास्टमा मैले एउटा यस्तो टेक्निक बताउँछु जसले तपाई मजाले गर्न सक्नुहुन्छ। तर त्यो टेक्निक बताउनुभन्दा अगाडि मैले तपाईँको कन्सेप्ट क्लियर गर्न खोजेको हो कि किन यस्तो हुने गर्छ। ओके, क्वेसनमा खमा भनेको छ यो सन्तुलन परीक्षण तयार गरिसकेपछि गल्ती पत्ता लाग्यो। चिन्ता नगर्नुहोस्, सन्तुलन परीक्षण तयार गर्नुभन्दा अगाडि पत्ता लागोस् या सन्तुलन परीक्षण तयार गरिसकेपछि पत्ता लागोस्, तपाईहरूले सच्याउने तरिका यही हो। सही अभिलेख के गरेको छ, के हुनुपर्ने हो, के गरेको छ गल्ती, र तपाईले के सुधार्नु पर्ने हो। ठिक छ। अब यहाँ हेरौँ त, ख को अमा मेसिन जडान बापत 400 भुक्तानी। ठिक छ। त मेसिन जडान बापत जो जर्नल इन्ट्री हुन्छ के हुन्छ? मेसिन जडान हुँदा त्यसमा लागेको ज्याला मेसिनमै जोडिन्छ, मेसिनकै कस्टमा आउने भएकोले यसको जर्नल इन्ट्री हुन्छ डेबिट मेसिन खाता, डेबिट मेसिन खाता कति?
400 र क्रेडिट नगद खाता कति? 400। उसले चाहिँ सही अभिलेख यसरी हुनुपर्ने, यो हुनुपर्ने, यसलाई हामी हुनुपर्ने भएको, तर उसले के गरिदियो, उसलाई लाग्यो म ज्याला तिरिरहेको छु, ज्याला खातामा एन्ट्री गरिदियो गल्तीले। उसलाई लाग्यो ज्याला तिरिरहेको छु त डेबिट भइहाल्छ ज्याला खाता 400, अनि क्रेडिट गरिदियो नगद खाता। उसले पनि सोचेको ठिकै हो, ज्याला तिरिरहेको छु, ज्याला खाता डेबिट, नगद गइरहेछ नगद क्रेडिट। तर यो त गल्ती भयो, सैद्धान्तिक गल्ती हो। सन्तुलन र ध्यान दिनु होला, यस्ता गल्तीले सन्तुलन परीक्षणमा कुनै फरक पर्दैन, गल्ती भइराखेको हुन्छ, सन्तुलन परीक्षण मिलिराखेको हुन्छ। किन? किनभने मेसिन खाता डेबिट हुनुपर्ने, ज्याला खाता डेबिट भएको छ, के फरक पर्छ? डेबिटमा 400 रुपियाँ त गएको छ नि, ज्याला लेख्नुहोस् या मेसिन लेख्नुहोस्, यो सैद्धान्तिक गल्ती हो, यसलाई सन्तुलन परीक्षणले पत्ता लगाउन सक्दैन। तर अब तपाईँ मास्टर साहेबको काम के त? तपाईँ त गुरु बन्नु भएछ नि सुधार्नको लागि, त सुधार्नुहोस्। कसरी सुधार्ने? हेर्नु त, डेबिट मेसिन खाता यसले गरेछ छैन, तपाईँको काम हो, तपाईँ गर्नुहोस्। उसले गरेको, उसले जुन चिज छोडेछ तपाईँले सुधार्नु पर्यो। र डेबिट मेसिन खाता क्रेडिट नगद गरेछ, हो सर नगद गरेछ, यसलाई छोडिदिनुहोस्, जो गरेको छ त्यसलाई किन लेख्नु पर्यो? अब यहाँ आउनु त, गल्तीले के गरेछ, ज्याला खातालाई डेबिट गरेछ गल्तीले, त्यसलाई हटाउनु पर्यो। त डेबिटलाई हटाउनु छ त के गर्ने? क्रेडिट, क्रेडिट ज्याला खाता। यस प्रकार तपाईँ गल्ती सुधार दिनुभयो। नरेसन त्यही कपी पेस्ट गर्नु होला। मेसिन जडान बापतको ज्याला भुलवश ज्याला खातामा डेबिट भएकोले सच्याइयो। ठिक छ, लेखिदिउँ। मेसिन जडान बापतको ज्याला भुलवश ज्याला खातामा अभिलेख भएकोले सच्याइयो। यसरी तपाईँ नरेसनमा लेख्न सक्नुहुन्छ। नरेसनमा केही छैन, खालि रकम हटाइदिने, बाँकी सारिदिने, लास्टमा सच्याइयो शब्द प्रयोग गरिदिने। अब म फटाफट धेरै टाइम नलिकन अब म आ नम्बर को पनि गरिदिरहेको छु। नगदमा वस्तु बिक्री, नगदमा वस्तु बिक्रीको सही अभिलेख के हुन्छ? डेबिट नगद खाता, क्रेडिट बिक्री खाता। कति छ? 200 200। उसले सही यसरी गर्नुपर्ने, उसले के गरिदियो? खरिद खातामा एन्ट्री गरिदियो। उसले खरिद समझमा आइहाल्यो, उसले गरिदियो डेबिट खरिद खाता र क्रेडिट नगद गरिदियो। उसलाई लाग्यो खरिद गरेको छ, भ्रम भयो, गल्ती भयो। तपाईँ आउनुभयो सुधार्नको लागि। हेर्नुहोस् त, उस डेबिट नगद हुनुपर्ने, डेबिट नगद गरेछ छैन, तपाईँ गर्नुहोस् डेबिट नगद खाता 200। क्रेडिट बिक्री गरेछ छैन, तपाईँ गर्नुहोस् क्रेडिट बिक्री खाता। त्यसैले त तपाईँ सुधार्दै हुनुहुन्छ। उसले जुन चिज गर्नुपर्ने, जुन चिज छोडेको छ त्यो लेख्ने, उसले यो पनि छोडेछ लेख्यौँ, यो पनि छोडेछ लेख्यौँ। अब उसले गल्ती के गरेछ? डेबिट खरिद खाता गरिदिएछ, यो हुनु नपर्ने, त्यसलाई हटाउनु पर्यो। त डेबिटलाई हटाउनको लागि के गर्नु पर्यो? क्रेडिट। त क्रेडिट खरिद खाता, सिम्पल छ एकदम। कति? 200। नगद खाता क्रेडिट हुनुपर्ने नहुनुपर्ने, त यसलाई पनि के गर्नु पर्यो? डेबिट गरिदिनु पर्यो। त डेबिटमा त अलरेडी नगद खाता छ, खालि रकम थपिदिनु पर्यो। यस प्रकार डेबिट नगद खाता 400, क्रेडिट बिक्री खाता 200 र क्रेडिट खरिद खाता 200 गरेर यसलाई पनि हामी सच्याउन सक्छौँ।
अब हेर्नुस्, यी नम्बरमा सीतारामबाट 250 प्राप्त भयो सीतारामबाट, र गल्तीले उसलाई राम सीता समझमा आयो त सीतारामको ठाउँमा राम सीता लेखिदियो। अब यसलाई हामीले कसरी सच्याउने हेर्नुहोस्। डेबिट सीतारामबाट प्राप्त त डेबिट नगद खाता र क्रेडिट सीताराम खाता हुनुपर्ने। ओके, सीताराम खाता हुनुपर्ने। कति? 250, 250। तर हेर्नुहोस् त, भुलवश उसले के गरिदियो, डेबिट नगद खाता त लेख्यो, तर सीतारामको ठाउँमा राम सीता लेखिदियो। म जस्तै मोटो मोटो चस्मा लगाएको होला, चिनेन होला, राम सीताको खाता लेखिदियो। अब तपाईँ मास्टर साहेब आउनुभयो सच्याउनको लागि, एकछिनको लागि त गुरु भन्नुभएछ, सच्याउनुहोस्। डेबिट खाता नगद गर्नुपर्ने गरेछ? हो सर गरेछ। गरेछ भने यसलाई छोडिदिनुहोस्, केही गर्नु पर्दैन। क्रेडिट सीताराम गर्नुपर्ने गरेछ? छैन सर, राम सीता गरेछ, त्यसैले क्रेडिट गर्ने सीताराम खाता, सीताराम क्रेडिट हुनुपर्ने गर्नु पर्यो, सीताराम खातालाई क्रेडिट 250। यो डेबिट नगद खाता, डेबिट नगद खाता गरेछ त यसलाई हामी त इन्ट्री नै गर्नु पर्दैन। यो क्रेडिट गरे छैन, क्रेडिट गरिदियौँ। यो क्रेडिट राम सीता खाता छ, यसलाई हटाउनु छ, त क्रेडिटलाई हटाउनको लागि के गर्नु पर्यो? डेबिट, डेबिट राम सीता खाता। ठिक छ। यस प्रकार हामी दोहोरो गल्तीहरूलाई सुधार गर्न सक्छौँ। ठिक छ। अब म तपाईहरूलाई दोहोरो गल्तीलाई टेक्निकली, यो त मैले सम्झाएर किन डेबिट हुनु पर्यो, किन क्रेडिट हुनु पर्यो, यहाँ किन डेबिट राम सीता भयो र किन क्रेडिट सीताराम भयो भनेर बताएको हो। तर म तपाईलाई एउटा यस्तो टेक्निक दिन गइरहेको छु जुन टेक्निकको माध्यमबाट तपाई चुटकीमा दोहोरो गल्तीलाई सुधार गर्न सक्नुहुन्छ। रटेर काम छैन, रटेर पढेको चिज तपाईलाई काम लाग्दैन, त्यसैले मैले सम्झाएँ। तर जाँचमा गएर यदि सम्झिन थाल्नुहुन्छ भने टाइम लाग्छ। जाँचको लागि टेक्निक चाहियो, अहिलेको लागि कन्सेप्ट चाहियो। अब जाँचमा यो कुरा आयो भने कसरी गर्ने? तपाईँ यसरी बुझ्नु भएको छ भने यसरी नै गर्नुहोस्, होइन भने जाँचमा मानौ यो प्रश्नहरू आइसक्यो दोहोरो गल्तीहरू, त त्यसलाई कसरी गर्नुहुन्छ भन्ने कुरा म बताउन गइरहेको छु। र यदि यो टेक्निक तपाईँ सिक्नुभयो भने तपाईँ एकदम कम समयमा यो दोहोरो गल्तीहरूलाई सुधार गर्न सक्नुहुन्छ। एक्चुअली जाँचमा आयो भने तपाईँले यसलाई फर्मेटमा गर्नुपर्ने हुन्छ। के लेखेर माथि लेख्नुहोला, सुधारिएको गोस्वारा अभिलेख। माथि लेख्नुहुन्छ सुधारिएको गोस्वारा अभिलेख र यसरी फर्मेट बनाउनु हुनेछ। गोस्वारा अभिलेख आएपछि स्वतः तपाईँले फर्मेट यसरी बनाउनुहुन्छ, गोस्वारा अभिलेखको फर्मेट। ठिक छ। अनि यहाँ के लेख्ने त्यो पनि तपाईँलाई थाहा छ। यहाँ लेख्नुहुन्छ मिति, विवरण, खाता पाना नम्बर, डेबिट रकम र क्रेडिट रकम। म फेरि गरेँ, यहाँ के भन्न छ भने गत महिनाको रामको तलब 50,000 भुक्तानी, यहाँसम्म यो ट्रान्जेक्सन छ र गल्ती भयो रामको खातामा अभिलेख भयो। अब मानौ एउटा पेजमा तपाईँ सुधारिएको गोस्वारा अभिलेख रेक्टिफिकेसन जर्नल इन्ट्री बनाइराख्नु भएको छ भने अर्को पेजमा तपाईँ वर्किङ नोट भनेर लेख्नुहोला। यो वर्किङ नोट भनेको के हो भने रफ, जसरी म्याथमा हामी रफ गर्छौँ नि, त्यसरी गर्नुहोला, किनभने यहाँ तपाईलाई सुधारिएको गोस्वारा अभिलेख मात्र मागेको छ। किताबमा के गरेछ त्यसैमा सबै गरिदिएको छ। त्यसरी मेरो ख्यालले नगर्नुहोला। यसलाई वर्किङ नोटमा के गर्नुहोला भने पहिला सही अभिलेख के हो त्यो लेख्नुहोला। सही अभिलेख के हुन्छ हेर्नुहोस् त, यसलाई हामी करेक्ट इन्ट्री भन्छौँ। त गत महिनाको रामको तलब 50,000 भुक्तानीको गोस्वारा अभिलेख के हुन्छ? तलब भुक्तानीको गोस्वारा अभिलेख के हुन्छ? डेबिट तलब खाता र क्रेडिट नगद खाता, यही हुन्छ नि, ठिक छ। सही अभिलेख लेख्नु होला। र अर्को यहाँतिर गलत अभिलेख, जो गल्तीले अभिलेख भएको छ त्यो लेख्नु होला। गलत अभिलेख के हो त? उसले गल्तीले रामको खातामा इन्ट्री गरिदियो, रामलाई दिएको सरह बुझ्यो अनि डेबिट गरिदियो रामको खाता र क्रेडिट गरिदियो नगद खाता। यसरी उसले गरिदियो। कुरो बुझ्नुभयो नि? अब तपाईले के गर्नु, यसलाई सही अभिलेखमा गलत अभिलेखले डिभाइड गरिदिनु। डिभाइड, यसरी डिभाइड, जसरी हामी म्याथमा यसरी डिभाइड गर्छौँ नि, 1/4 डिभाइड 1/8। अनि यसले गर्दाखेरि के गर्नुहुन्छ, यो डिभाइडलाई इन्टु गरेपछि 8 कहाँ जान्छ, माथि। मानौ यो 3/8 भयो र यो 3 आइहाल्छ तल, हर भइहाल्छ अंश, अंश भइहाल्छ हर। अब कटाउनुहोस् त, 4 2 जा 8, यसको एन्सर हुन्छ 2/3। यसरी म्याथ तपाईँले पढ्नु भएको छ नि, हो त्यही म्याथको टेक्निक यहाँ प्रयोग गर्न सक्नुहुन्छ। सही अभिलेख लेख्नुहोला, गलत अभिलेख के गरेछ त्यो लेख्नुहोला। सही अभिलेखमा गलत अभिलेखले भाग गरिदिएपछि हेर्नुहोस् त के हुन्छ, तलब खाता यता नगद खाता, र जसरी यो इन्टु हुन्छ, यो डिभाइडको जुन बिचमा डिभाइड गरेछु, इन्टु हुने बित्तिकै यो माथि जान्छ, नगद खाता भयो माथि, रामको खाता भयो तल, रामको खाता भयो तल। अब हेर्नुहोस् त, यो नगद खाता र यो नगद खाता कट्यो, अनि के बाँकी रह्यो त, हैन? रकम पनि लेख्न चाहनुहुन्छ भने तपाईँ लेख्न सक्नुहुन्छ यो 50,000 50,000, तर माथि मैले लेखिदिएछु। के बाँकी रह्यो? तलब खाता डेबिट र यो रामको खाता क्रेडिट। अब यही चिजलाई तपाईँ यहाँ माथि लेख्नुहोला। जाँचमा तपाईलाई यो सुधारिएको इन्ट्री मात्र खोजेको हो। अब यो मिति दिएको छैन भने क को अ नम्बर भइहाल्यो, यो डेबिट तलब खाता अनि क्रेडिट चाहिँ रामको खाता। र नाइरेसनमा अघि मैले लेखेको छु, त्यही नाइरेसन तपाईँ लेख्नुहोला। यहाँ म लेख्दिनँ, पहिला लेखिसकेको छु। के लेख्नुहोला त? तलब भुक्तानी भुलवश रामको खातामा अभिलेख भएकोले सच्याइयो। अब यसरी एउटा हाम्रो जर्नल इन्ट्री भयो। नाइरेसन तपाईँ अघि लेखेकोमा त्यही नाइरेसनलाई कपी गर्नुहोला। अब आ नम्बर हेर्नुहोस् त, उधारोमा वस्तु खरिद 1000। त उधारोमा वस्तु खरिदको जर्नल इन्ट्री के हुन्छ? त्यसको पनि अब सही, अभी म यसलाई मेटे है। सही अभिलेख के हुन्छ उधारोमा वस्तु खरिदको? डेबिट खरिद क्रेडिट साहु खाता। नाम दिएको छैन भने साहु खाता, नाम दिएको छैन भने साहु खाता। यदि नाम दिएको भएको भए त्यो नाम लेख्नु होला यहाँ। अनि गलत अभिलेख के गरिदियो, यसलाई बिक्री मानिदियो अनि डेबिट गरिदियो असामीको खाता र क्रेडिट बिक्री खाता। अब हेर्नुहोस् त, यो डिभाइड गरेपछि सही अभिलेखमा गलत अभिलेखले डिभाइड गर्ने, खरिद खाता तल साहुको खाता इन्टु यो माथि गइहाल्छ बिक्री खाता, तल आइहाल्छ असामीको खाता। ठिक छ। अब कुनै कट्यो हेर्नुस् त, कटेन, माथि खरिद खाता भयो त कुनै कटेन, यो कटेन, यो कटेन भने माथिकोलाई डेबिट गर्नु। डेबिटमा के के आयो? खरिद खाता रुपियाँ कति छ तपाईको? 1000, त 1000 सबैमा रहन्छ, 1000 1000। कुरो बुझिराख्नु भएको छ नि। अब माथि खरिद खाता 1000, फेरि यो डेबिट छ, माथि पनि डेबिट छ, दुवै डेबिट लेख्नु। डेबिट बिक्री खाता 1000, अनि तल क्रेडिटमा कतिबाट रहिहाल्यो? क्रेडिटमा साहुको खाता, साहुको खाता 1000, अनि फेरि क्रेडिटमा असामीको खाता। यदि दुवै नाम एउटै छ भने नाम दिएको भए मानौ रामको खाता राम त राम हुन्थ्यो, एमाउन्ट मात्र डबल भइहाल्थ्यो। अब हामीलाई नाम नथाहा भएकोले साहुको खाता र असामीको खाता। यस प्रकार हामीले यो दोस्रो नम्बर पनि हामी बनाइसक्यौँ। अब तेस्रो हेरौँ त। अब लास्टमै मैले एउटा फेरि गरेँ, यो गर्छु, त्यसपछि तपाईँहरू आफै यो सबै गर्नुहोला। घर भाडा भुक्तानी, त यहाँसम्मको सही अभिलेख के हुन्छ? घर भाडा भुक्तानी सही अभिलेख के हुन्छ? घर भाडा भुक्तानी गर्दा डेबिट घर भाडा अनि क्रेडिट के हुन्छ? नगद। रुपियाँ पनि लेख्नुहुन्छ भने लेख्नु होला, यहाँ केही छैन। उसले गलत अभिलेख के गर्यो? गलत अभिलेख, रङ इन्ट्री, गलत अभिलेख के गर्यो? भुलवश के गर्यो? गल्ती। घर भाडालाई आम्दानी मान्यो, आम्दानी मान्ने बित्तिकै उसलाई लाग्यो नगद आयो, त डेबिट गरिदिएको छ उसले नगद खाता, अनि क्रेडिट गरिदिएछ घर भाडा खाता। गल्ती उसले यहाँनिर गर्यो। अब मैले टेक्निक के छ, यो सही अभिलेखमा गलत अभिलेखले डिभाइड गर्ने। जसरी तपाईँ डिभाइड गर्नुहुन्छ म्याथमेटिक्सको रुल अनुसार यो इन्टु हुन्छ र यो माथि जान्छ घर भाडा, तल आइहाल्छ नगद। अब हेर्नुहोस् त कुनै कट्यो? कटेन, यो घर भाडा यो कटेन, कटेन भएपछि घर भाडा दुईटा भयो माथि डेबिट, त यहाँ लेख्नु होला यो ई नम्बर छ, डेबिट घर भाडा खाता। अब यो घर भाडा दुईचोटि भइसकेकोले यसको दुईटै एमाउन्ट मात्र लेख्नु होला। यो 3000 3000 छ नि, हो, यसको पनि एमाउन्ट यसको एमाउन्ट भनेर 6000 लेख्नु होला। किन 6000? घर भाडा खाताको 3000, यो घर भाडा खाताको 3000 भनेर यहाँ 6000 लेख्नु होला। र क्रेडिटमा नगद छ, त्यो पनि दुईचोटि छ, त नगद खाता, खाता त एउटै हुन्छ, खुल्छ, फेरि नगद खाता नगद खाता खुल्दैन, त नगद खाता लेख्ने तर एमाउन्ट यसको दुईचोटि लेख्नु होला। यस प्रकार हामी सही अभिलेखमा गलत अभिलेखले डिभाइड गरिदिएर जुन रिजल्ट आउँछ त्यसलाई सुधारिएको गोस्वारा अभिलेखमा हामी अभिलेख गरेर दोहोरो गल्तीलाई सुधार गर्न सक्छौँ। यस प्रकार मैले एक्जामिनेसन पोइन्ट अफ भ्यूले यो टेक्निक पनि सिकाइदिएको हो। तपाईले गल्तीहरूको सुधारको पहिलो भिडियोबाट एकोहोरो गल्ती के हो, कसरी सुधार्ने र दोस्रो भिडियोबाट दोहोरो गल्ती के हो, कसरी सुधार्ने भिडियोलाई रिपिट गरी गरी हेर्नुहोला। मलाई आशा छ तपाईहरूले बुझ्नुहुन्छ र जाँचमा 5मा 5 नम्बर ल्याउनुहुन्छ। म मेहनत गरिरहेको छु तपाईको लागि। भिडियो यदि राम्रो लाग्यो होला भने सब्सक्राइब गर्नुहोला, अरू साथीभाइहरूलाई सेयर गर्नुहोला। मेरो एउटै उद्देश्य हो, मलाई समयको अभाव भए पनि म तपाईहरूलाई आफूसँग भएको नलेज सेयर गर्न सकौँ। हस् त, धन्यवाद।